नेताहरू अधिवेशनमा जान तयारै छैन। किन तयार छैनन् भन्नुहुन्छ भने अधिवेशनमा त प्रतिनिधि तपाईँहरू जानुहुन्छ नि त, तपाईँहरूले नयाँ नेता चुन्नुहुन्छ, हाम्रा नेताहरूलाई तपाईँहरूप्रति भरोसा छैन, अधिवेशनमा जान तयार हुनु भएन, मिलिजुली यहीँ बसेर नेता लैजाने। म त माधव कमरेड निष्ठापूर्वक काम गर्ने मान्छे हो भन्ने बुझेको थिएँ। अब संसार त छैन फरक पार्टीमा हुँदा, उहाँले म पदको लागि होइन भन्नुभयो होला जस्तो लागेको थियो मलाई निष्ठापूर्वक। अस्ति त्यो फुटेको पार्टीको पनि अध्यक्ष त हुनुभयो त, उहाँ पार्टीको आधिकारिकता टुङ्गो छैन, अध्यक्ष हुनुभयो उहाँ होइन, अध्यक्ष त हुनुभयो नि। प्रचण्ड कमरेड पछिको अध्यक्ष हुनुभयो, दोस्रो अध्यक्ष हुनुभयो। प्रधानमन्त्रीले के प्रस्ताव गर्नुभएको थियो भने हामी पार्टी एउटै राखौँ, तपाईँ तेस्रो अध्यक्ष हुनुहोस् भन्नुभयो। यदि प्रधानमन्त्री पहिलो र प्रचण्ड दोस्रो त पहिले नै भइसक्नु भएको थियो भने माधव कमरेड आए तेस्रो त हुनुहुन्थ्यो त उहाँ। अनि यता तेस्रो सँगै बस्दा तेस्रो हुन नमान्ने, छुट्टिएर जाँदा दोस्रो हुन मान्ने। अध्यक्ष त चाहिँ मेरो अध्यक्ष आदरणीय अध्यक्ष त के गर्नुभएछ भने संसदीय दल छैन तर उहाँ दलको नेता हुनुभयो प्रचण्ड। दुनियाँमा कहीँ देख्नु भएको छ यस्तो कुरा? म पछि गएपछि भेट्छु, उहाँ दलको नेता भएपछि मेरो भेट भएको छैन। म तपाईँहरूको यो सेरोफेरो सकिएपछि 15-20 दिनपछि फर्केर गएर म भेट्छु, बधाई दिन्छु म दलको नेता। जुन दल छैन, दल निलम्बन छ, दलको सदस्य निवर्तमान भन्नुहुन्छ होइन, दलको सदस्य निवर्तमान भन्नुहुन्छ, बिस्तारै पूर्व भन्ने हुन्छ, चुनाव लागिसकेपछि पूर्व भन्नुपर्छ होइन। भरोसा गर्नुभएछ भने फेरि जिताउँला, उहाँलाई हुन्छ कि अरू कोही साथीहरूलाई हुन्छ, त्यो पनि सल्लाह गरौँला। तर संसदीय दल छैन, मेरो आदरणीय नेता दलको नेता हुनुहुन्छ भन्यो भने नेताहरूलाई पदको कस्तो छ अवस्था? झलनाथ कमरेडलाई राष्ट्रपति दिने, रामचन्द्र पौडेललाई राष्ट्रपति दिने।
एकदम
अहिले विवाद हाम्रो मात्रै छैन, काङ्ग्रेसमा छ।
गाडी छ।
त्यो माधव कमरेड र चाहिँ तपाईँको प्रचण्ड कमरेडले के भन्नुभयो भने रामचन्द्र दाईलाई राष्ट्रपति दिने, उहाँ चाहिँ आन्दोलनमा जाने भन्नुहुन्छ। महन्त ठाकुरलाई राष्ट्रपति दिने, अहिलेको उपराष्ट्रपतिजीलाई राष्ट्रपति दिने। खासमा मेरो अध्यक्षको उम्मेदवार को राष्ट्रपतिको भने अहिलेको उपराष्ट्रपति, बाँकी सबैलाई त राष्ट्रपति दिइरहने हो केही समय। अनि काङ्ग्रेसभित्र पनि यो अन्तर्विरोध छ। अब यो स्थिति के होला भने अलिकति राजनीतिक ध्रुवीकरण बढ्छ। त्यो भनेको भइरहेका अरू पार्टीहरूमा पनि अन्तर्विरोध हुन्छन्। राष्ट्रियताको पक्षमा, देशभित्रै यो निर्णय गर्ने पक्षमा एउटा जनमत तयार हुन्छ। यो चुनावमा काङ्ग्रेसले जित्यो भने पनि अप्ठ्यारो मान्नु हुँदैन। किन मान्नु हुँदैन भने जनमतबाट आयो भने स्वीकार्नुपर्छ। तर समस्या अहिले के भयो भने तपाईँले जनता कहाँ जाने कि दूतावासमा जाने भन्यो भने तपाईँ जनता कहाँ जाने, तपाईँहरूले विवेक प्रयोग गर्नुपर्छ। प्रधानमन्त्रीसँग यो सधैँ अधिकार हुन्छ। हेर्नु होला, 10 वर्ष 15 वर्षपछि फेरि तपाईँ हामीले एकचोटि छलफल गर्दाखेरि अहिले भइरहेका कमरेडहरूले भन्नुहुनेछ प्रधानमन्त्रीलाई यो अधिकार राख्नुपर्छ, नत्र प्रधानमन्त्री सङ्कटमा पर्छ भन्नुहुन्छ उहाँले। यो त बेलायती मोडलको व्यवस्था हो। 20 महिनामा 3 पटक चुनाव भयो बेलायत। युरोपियन युनियनबाट बेलायत निस्कँदै थियो, प्रधानमन्त्रीलाई चाहिँ संसदले सहयोग गरेन। यो दुनियाँको सबै संसदको आमा संसद, जननी संसद बेलायत हो, जो संसदको 800 वर्षको चाहिँ इतिहास। बोरिस जोन्सन त्यहाँको प्रधानमन्त्रीले बेलायतलाई युरोपियन युनियनबाट ल्याउन समय चाहियो उहाँलाई, संसदले चाहिँ त्यसमा डिस्टर्ब गर्यो। उहाँले संसद चाहिँ 35 दिनलाई निलम्बन गरिदिनु भयो। प्रधानमन्त्री युरोपियन युनियनबाट निस्कनुभयो, मध्यावधि गर्नुभयो, चुनाव जितेर बहुमतका साथ आउनुभयो र आज चाहिँ बोरिस जोन्सन फेरि नेतृत्व गर्नुभएको छ बेलायत प्रजातन्त्रको जननी, जसको संसदीय मोडल हामीले ल्याएको छौँ। मैले अघि सुरुमा तपाईँहरूलाई भने जस्तो यो चिनिया खालको व्यवस्था हो कि बेलायती खालको व्यवस्था हो भने पनि हामी झन्डा चाहिँ चिनिया खालको हो हाम्रो, चुनाव चाहिँ हामीले बेलायती व्यवस्था लगायौँ। संसदीय व्यवस्थामा केही कुरा सुधार गर्ने हामीले भनेका छौँ, तर पार्टी सुधार नहुँदासम्म संसदीय व्यवस्था सुधार हुँदैन। केन्द्रीय समिति कस्तो बनायो नेकपाको देख्नुभयो? कुनै नेताहरूका परिवारका 10 जना 15 जना मान्छे छन्, म अहिले नाम भन्दिनँ। अनि समिति बनाउँदा तपाईँले आफ्ना मान्छे राखेर समिति बनाउने, जिल्ला कमिटी बनाउँदा त्यही गर्ने, गाउँ कमिटी बनाउँदा त्यही गर्ने, वडा कमिटी बनाउँदा आफ्नो मान्छे राखेर गर्ने, बहुमत तपाईँले आफ्नो मान्छेको देखाउने। हाम्रो पार्टीको त्यही भयो। जस्तो हाम्रो पार्टीकोतिर माओवादीतिर के भयो, यो प्रदेश कमिटी बनाउँदा रुकुम पश्चिमबाट 24 जना, आधा जिल्ला हो त्यो छुट्टिएको, जाजरकोटबाट 20 जना, दैलेख जस्तो जिल्लाबाट 4 जना, 4 जना पूर्व माओवादी। मलाई मिलाउनै गाह्रो भयो, सबै नेताहरू प्रदेश कमिटी हुन लायक नेताहरू हुनुहुन्थ्यो त्यसमा पनि। अनि बहुमत कसको पुग्छ भन्नुहोस् त? अनि मेरो बहुमत पुग्छ, धर्मराजसँग प्रदेश कमिटीको कोही लागेन भन्नुहुन्छ, को लाग्छ त? तपाईँले कमिटी बनाउँदा त्यस्तो बनाउनु भएको छ। अनि यो त के भयो भने अधिवेशनमा नजाने, चुनावमा नजाने। अस्ति माधव कमरेडले, ओली कमरेडले मलाई छोडिदिनुपर्छ नेतृत्व भनेको कस्तो स्थिति हो भने मेरो बिसी दाइले बिचमा आएर मलाई तपाईँले छोडिदिनुपर्छ सांसद भने जस्तो। एमालेको कार्यकर्ताहरूले उहाँलाई अध्यक्ष जिताए अधिवेशनमा, उहाँ त्यही कारणले नेकपाको अध्यक्ष हुनुभयो। माधव कमरेड हार्नुभयो, हारिसकेपछि माधव कमरेडले के भन्नुहुन्छ, तपाईँ अध्यक्ष छोडिदिनुहोस्। दाइले दाबी गर्नुभयो भने मैले छोडिदिने यो सांसद छोड्न मिलेन। तपाईँहरूको मतको अपमान हुन्छ, हिजोको एमालेको कार्यकर्ताको मतको अपमान हुन्छ। अधिवेशनबाट के पि ओलीलाई सधैँ पार्टीको अध्यक्ष राख्ने होइन हेर्नुहोस्, तर अधिवेशनबाट अर्को मान्छे नेता ल्याउने हो। त्यस कारणले पार्टीभित्र यी गम्भीर विषयहरू बहस गर्न बाँकी विषयहरू छन्। 3 वर्ष पार्टी कमिटी चल्या भए यी कुरा बहस हुन्थ्यो, कहीँ पनि भएन। अहिले कमरेडहरूले यहाँ राख्नु भएको छ, के राख्नु भयो भने तपाईँहरूले आफ्नो तहको कमिटीमा यो कुरा कहिले राख्न पाउनु भएन क्या, किनभने कमिटी चलेन। तपाईँ गाउँ कमिटीमा हुनु होला कमरेड, तपाईँले त्यहाँ राख्नु भएन, पाउनु भएन राख्न, किन बैठकै चलेन।
बोले
जिल्ला कमिटीका साथीहरूले पाउनु भएन, हामीले पाएनौँ। त्यो भएपछि साथीहरूले यहाँ प्रश्न गर्नुपर्ने भयो, यो पार्टी त यस्तो बन्यो कि अब टोन्डावाला जात्रामा त धेरै मान्छे हुन्छ नि त, उद्देश्य त हुँदैन, उद्देश्य त हुँदैन नि।
ठुलो भइगयो क्या यहाँ त,
तपाईँ हामीले के भन्यो भने तपाईँ हामीले पार्टी चाहिँ टोन्डावाला जात्रा जत्रो बनायौँ, बुझ्नुभयो, पार्टी टोन्डावाला जात्रा जत्रो बनायौँ, तर त्यो त उद्देश्यविहीन भयो।
अप्ठ्यारो भइगयो क्या। अब त्यही भइदियो कुरो गर्न चाहियो हो।
200 उद्देश्यविहीन मान्छेभन्दा 20 जना उद्देश्य भएको मान्छे राख्दाखेरि चाहिँ पार्टी अगाडि बढ्छ। अब यहाँ यति साथीहरू हुनुहुन्छ, बिस्तारै यो अभियानमा चाहिँ सबै साथीहरू सामेल हुनुहुन्छ। निर्वाचन आयोगका कुराहरू पनि बिस्तारै टुङ्गिन्छन्, मुलुक चुनावतिर जान्छ। म तपाईँहरूलाई मैले बुझेको, मैले देश बुझेको, संविधान कानुन 2-4 अक्षर मैले पनि पढाएको छु, जे जति मैले बुझेको छु, प्रधानमन्त्रीसँग यो अधिकार छ, प्रधानमन्त्रीसँग यो अधिकार रहन्छ र राख्नुपर्छ। अदालतले पनि भोलि पनि प्रधानमन्त्री कहाँ यो पावर रहन्छ भनेर अदालतले मेरो विचारमा केही व्याख्या गर्छ होला। तर मैले यो कुरा पनि तपाईँहरूलाई भनिदिनुपर्छ, अदालतले कथाचित संसद चाहिँ बिउता आयो भने के हुन्छ भन्यो भने हामीले अदालतको मान्दैनौँ भनेर जुलुस लिन्छौँ? लिँदैनौँ, जुलुस लिँदैन।
दुईटामा रह
तर आज हाम्रा शीर्ष नेताहरू अदालतले के गर्छ भनेर जुलुस गरिरहनु भएको छ। तपाईँले पर्ख्नुपर्छ, धैर्यता गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि देशले एउटा कोर्स लिन चाहन्छ। 10-15 वर्ष हामी यो अल्झ्यौँ, हेर्नुहोस् धेरै समय 70 वर्षदेखि अस्थिरता भयो, 10-15 वर्ष हामी अल्झ्यौँ, नेकपा गठन गरेपछि 3 वर्ष हामी अल्झ्यौँ। अब देशले पर्खदैन, देशले एउटा कोर्स लिन्छ। त्यो कोर्सको चाहिँ हामी प्रारम्भिक चरणमा छौँ। भोलि एक चरण दुई चरण तपाईँहरूसँग छलफल हुँदा 15-20 दिन एक महिनापछि चुनाव के आधारमा जितिन्छ भन्ने तपाईँहरूलाई पिर हो। जनताले प्रश्न सोध्छन्, तिमीहरूलाई दुई तिहाई दिउँ र 3 वर्षमा फालिदियौ, फेरि चाहिँ के आधारमा मत माग्न आयो भन्यो भने तपाईँहरूलाई हामी 1-2 महिनामा चाहिँ यस आधारमा हामी मत माग्छौँ भन्ने चाहिँ हाम्रो दस्तावेज आउँछ, हाम्रो विचार आउँछ। किन प्रधानमन्त्रीले काम गर्ने वातावरण भएन र किन प्रधानमन्त्री चुनावमा जानुहुन्छ भनेर जनताको नाममा बोल्नुहुन्छ। हामी आएर जनता कहाँ भन्छौँ, तपाईँहरूभन्दा सर्वेसर्वा छैन, तपाईँहरूले चुनेर मलाई र रविन्द्र गौडलाई पठाउनु भयो भने हामीले काम गर्न सकेनौँ भने बदल्ने तपाईँहरूले, हामीले काम गर्न सकेनौँ त, हाम्रो प्रतिनिधिहरूले सकेनौँ, हाम्रो नेताहरूले प्रधानमन्त्री जोगाउन सकेनौँ।
हो, कारण यति त्यति अब चाहिँ यही हो हाम्रो सन्देश।
यस्तो संसद रहन्छ कमरेड, जुन संसदले आफ्नो दुई तिहाई प्राप्त प्रधानमन्त्रीलाई जोगाउन सक्दैन त्यस्तो संसद राखिरहनुपर्छ।
पर्दैन
दुई तिहाई छ प्रधानमन्त्रीसँग, ऊ दलको नेता पनि हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, तर बिहान कागज लिएर हजुर मलाई बहुमत चाहियो, हजुर मलाई बहुमत चाहियो, यस्तो व्यवस्था चल्छ। त्यस कारणले हामी जनता कहाँ आऊ, हामी जनता कहाँ जाने हो, जनतालाई यही भन्ने हो। गुराँसमा तपाईँहरूलाई मैले अर्को कुरा के भनिदिन्छु भन्नुहुन्छ भने काङ्ग्रेसको कति कति कार्यकर्ता आउँछन् देख्नु भएको छ तपाईँले? म कम्युनिस्ट नेकपाका सबै कार्यकर्ता चिन्दिनँ, काङ्ग्रेसका कार्यकर्ता चिन्छु गुराँसमा, किन होला भन्नुहोस् त?
बढी साथ गरियो,
असाथ पनि होला, किन होला थाहा छ?
साथ होइन
हाम्रो धेरै ठुलो कार्यकर्ता पङ्क्ति छ, उहाँहरूका निश्चित मान्छे मात्रै कार्यकर्ता छन् 8-10 जना।
हो, कारण त्यो
अनि 8-10 जना कार्यकर्ता भएकाहरू नै यहाँ चाहिँ चुनाव जित्नु भएको छ। अनि तपाईँहरू यत्रो बगाल यहाँ छ। अस्ति अलिकति साथीहरू माथि आउनु भएको थियो, अलि योभन्दा कम सङ्ख्या हुँदो साथीहरू त्यहाँ हुनुहुन्थ्यो, जिम्मेवार हाम्रै पार्टीका साथीहरू। भोलि यी सबै साथीहरू एकै ठाउँ बस्दाखेरि र भोलि यति मासले मात्रै निर्णय गर्दा पनि तपाईँहरू परिचालन हुँदा गुराँस चुनाव जितिँदैन जस्तो तपाईँहरूलाई लाग्छ। अनि 7-8 जना काङ्ग्रेसका कार्यकर्ता हुँदा जितिने, यता घोडाबासतिर एकजना हुने, यता पिलाडीतिर 6-7 जना साथीहरू।
नानु उस्तै उस्तै हो भन्ने जस्तो एउटा देखिने गर्छ नि, त्यही हो कारण के
मैले भनेको के हो भने यो पङ्क्ति परिचालन भएन। मैले भन्न खोजेको कुरा, तपाईँ हामी कार्यकर्ता भयौँ, पङ्क्ति परिचालन भएन। जब पार्टी परिचालन भयो भने यसले जित्छ। हिजो मजदुर किसान पार्टीको सङ्गठन गरेका धेरै साथीहरू हुनुहुन्छ, हाम्रो चित्र कमरेड हुनुहुन्छ, अब धेरै साथीहरू हुनुहुन्छ। अघि हाम्रो वडा अध्यक्ष दाइले भन्नुभयो, त्यो कसरी परिचालन हुन्छ त्यो पार्टी हेर्नुभयो? यहाँ धेरै नेमकीबाको साथीहरू हुनुहुन्छ, कति परिचालन हुन्थ्यो त्यो पार्टी? हिजोको पार्टीहरू माले हुँदा उहाँहरूको पार्टी कति परिचालन हुन्थ्यो? द्वन्द्वमा माओवादी हुँदाखेरि माओवादीको चाहिँ थोरै मान्छेहरू हुन्थ्यो, एरियाभरिमा चाहिँ 4 जना 5 जना, कति परिचालन हुन्थ्यो? अनि पार्टी बनाउँदाखेरि टोन्डाला जात्रा जत्रो बनाउने, परिचालन गर्दाखेरि चाहिँ कमिटी नचल्ने स्थिति मैले तपाईँहरूलाई यो राखेँ। र यति भनेर मैले निष्कर्षमा के भन्नुपर्छ भने पार्टीमा एउटा नयाँ खालको बहस, यस्तो बहस हामीले कहिले गरेका थिएनौँ, हामीलाई लागेको थिएन कमरेडहरू। मलाई मेरो पार्टीका आदरणीय नेताहरूको विरुद्ध उभिएर चाहिँ पार्टी एकताको बारेमा यो बोल्नु पर्ला भन्ने मलाई लागेको थिएन, मलाई लागेको थिएन।
आज भयो।
मैले कुनै बेला आएर प्रचण्डले पार्टी एकता धान्न सक्नु भएन भनेर भन्नु पर्ला, मैले माधव कमरेडले धान्नु भएन भनेर भन्नु पर्ला भन्ने मैले कल्पना गरेको थिइनँ। मैले पनि, म पनि तपाईँहरू जस्तै कार्यकर्ता हुँ, तर इतिहासले के गर्छ भने प्रचण्डले दिन नसकेको जवाफ तपाईँ हामीले दिनुपर्छ, माधव नेपालले दिन नसकेको जवाफ हामीले दिनुपर्छ, के पि वलीले दिन नसकेको जवाफ हामीले दिनुपर्छ।
कारण यही हो,
इतिहासले तपाईँलाई त्यो अवसर दिएको छ, त्यस कारणले तपाईँ उभिनुपर्छ। म उभिया हो कमरेड, त्यही भएर म उभिया हो तपाईँहरूसँग।
त्यही हो।
इतिहासमा अब नयाँ नेताले जवाफ दिनुपर्छ।
ल
तपाईँहरूको भइरहेको कमिटीले काम गर्दैन भने चिन्ता नमान्नुहोस्, भइरहेको अध्यक्षले काम गर्दैन भने चिन्ता नमान्नु, सचिवले काम गर्दैन भने चिन्ता नमान्नु।
त्यो हुँदै हुन्न,
नयाँ केटोलाई बनाउनुहोस्, नयाँ महिलालाई बनाउनुहोस्, उहाँहरूले आएर इतिहासमा जवाफ दिनुपर्छ।
बोल्ने हो,
नेता चाहिँ भइरहने हुन्छ सधैँ, एउटा नेता जिन्दगीभरि पदमा बसिरहने हुन्छ।
छैन, मैले बोल्ने कुरो
रविन्द्र कमरेड सधैँ अध्यक्ष भइरहने, म सधैँ प्रदेश सांसद भइरहने हुन्छ, हुँदैन नि। अनि यो बगालले पाउनु पर्दैन नेतृत्व, नेताहरूले छोडिदिए हुन्थ्यो त।
कारण यही हो।
आज हाम्रा 9 जना नेताहरूले छोडिदिया भए जय जयकार गरिन्थ्यो त तपाईँ हामी लागेर, नयाँ मान्छे नेता आउँथ्यो। अनि 41 वर्षमा चाहिँ उप प्रधानमन्त्री भएको माधव नेपाल, 35 वर्षमा पार्टी प्रमुख भएको प्रचण्ड, त्यो 32 वर्षको हुनुहुन्थ्यो नारायण काजी आफ्नो पार्टीको प्रमुख हुँदाखेरि त्यो। अनि 50 वर्षको माधव के अरे हाम्रो वामदेव कमरेड पार्टी फुटाल्दा, माले फुटाल्दा 50 वर्षको हुनुहुँदैछ। 50 वर्षको वामदेव कमरेडले नबनाएको पार्टी अहिले 75 वर्षको वामदेव कमरेडद्वारा बन्छ भन्नुभएको छ। उहाँले माले बनाएर प्रयास गर्नुभयो होइन, 50 वर्षको हुनुहुन्थ्यो 54मा, अनि अहिले 75 वर्षमा उहाँहरूले देश दौडा गरेर पार्टी बन्छ। मलाई चाहिँ विश्वास छैन, हुनसक्छ म गलत हुन सक्छु, उहाँहरूले पार्टी बनाएपछि त्यही पार्टीमा लागौँला। त्यस कारणले मैले के हो भने तपाईँहरूले नयाँ उत्साह पैदा गर्नुहुन्छ। पार्टीमा यस्तो बहस गरेकै थिएनौँ। लेनिनको पार्टीमा यस्तो बहस हुन्थ्यो, माओसेतुङको पार्टीमा बहस हुन्थ्यो। माओसेतुङ चाहिँ चेङकाइसेकसँग लडिरहनु भएको थियो, युद्ध जनयुद्ध भइरहेको थियो, जापानले आक्रमण गर्यो। माओसेतुङले के नीति लिनुभयो भने चेङकाइसेकसँग मिलेर, चिनको शासकसँग मिलेर जापानसँग लड्नुपर्छ भन्नु। पार्टीभित्र ठुलो अन्तर्विरोध भयो। जोसँग हामीले लडिरहेछौँ त्योसँग मिलेर कसरी चाहिँ तपाईँको लड्ने माओसेतुङले भन्नुभयो। जब राष्ट्रको विषय आउँछ भनेपछि विदेशी शक्तिसँग लड्नुपर्ने भयो भने मुलुकको यो सामान्त चेङकाइसेक सामान्त हो, तर यो हाम्रो मित्र हो। लेनिनको पार्टीमा चाहिँ अन्तरसङ्घर्षहरू भए, पार्टीहरू विभाजन भए होइन। पार्टीहरू विभाजन भएपछि नेताहरू कहाँ उभिए? जुन चिन जहाँनिर पार्टीको झन्डा छ, जहाँनिर पार्टीको लोगो छ, जहाँनिर पार्टीको आधिकारिकता छ, त्यहाँ उभिए नेताहरू। यो तपाईँहरूलाई 10-15 दिन एक महिनामा यो कुराहरू पनि चित्र क्लियर हुन्छ। त्यस कारणले सिनेमाको चाहिँ मध्यान्तरमा सबै कुराहरू थाहा हुँदैन। जब सिनेमा पुरा हेर्नुभयो नि त्यसपछि यसको चाहिँ सिनेमा बाँकी छ। हिन्दीमा भन्छ नि, पिक्चर त अभी भी बाँकी है मेरो दोस्त, यो त अगाडिको मात्रै हो, तस्बिर मेरो बाँकी छ। त्यस कारणले म कमरेडहरूलाई उत्साहसहित त्यो कुरामा सामेल हुने, साथीभाइहरूलाई भन्ने, सबैले पार्टीको मूल नेतृत्वमा सामेल हुनुपर्छ। भोलि सबै नेतृत्व यहाँ आउँछ र नयाँ ढङ्गले मुलुकले पहिलोचोटि इतिहासमा, म निष्कर्षतिर गएँ, इतिहासमा पहिलोचोटि यस्तो प्रधानमन्त्री पाएको छ मुलुकले जसले आम्ने सामने विदेशीसँग कुरा गर्न सक्नुहुन्छ। इतिहासमा पहिलोचोटि नेपाल जस्तो देशको, कमजोर देशको, हाम्रो जस्तो कमजोर देश, युरोपमा हाम्रो जस्ता देश विश्वयुद्धमा कति देश हराए, कति देश हराए, हराउँछ नि यस्तो देश त हराउँथ्यो। पुर्खाहरूले हाम्रो ब्यालेन्स मिलाएर चाहिँ कुटनीति र राजनीति नगरे भए देश हराउँथ्यो। अहिले पनि देश चाहिँ राष्ट्रिय अस्तित्वमाथि खतरा छ, तर प्रधानमन्त्रीले चाहिँ आम्ने सामने कुरा गरिरहनु भएको छ। बुझ्ने साथीहरूले, माथि विश्लेषकहरूले, बौद्धिक मान्छेहरूले भन्नुहुन्छ तपाईँहरू नेकपाभित्र लड्नुहुन्छ, प्रधानमन्त्री दक्षिण एसियामा लडिरहनु भएको छ भन्नुहुन्छ। दक्षिण एसियामा लडिरहनु भएको छ, प्रधानमन्त्रीले भारतसँग कुरा गर्नुहुन्छ, चिनसँग कुरा गर्नुहुन्छ, अमेरिकीहरूसँग कुरा गरिरहनु भएको छ भने सारा संसारको ध्यान यहीँ खिचिरहेछ अनि हामी चाहिँ नेकपाभित्र। त्यस कारणले तपाईँहरूलाई बढी नेताहरूले धान्न सक्नु भएन भने त्यो जिम्मा तपाईँहरूको हो। मैले रविन्द्र कमरेडले सकेनौँ भने त्यो जिम्मा तपाईँहरूले लिनुपर्छ। अहिले हाम्रा शीर्ष नेताहरूले सकेनन्, हामी सक्छौँ भनेर हामी उभिया छौँ। तपाईँहरूले यो परिस्थितिमा अगाडि जानुपर्छ। मैले यति कुरा राखेँ, तपाईँहरूको उत्साहको लागि धेरै धन्यवाद। बाँकी चाहिँ हाम्रो रविन्द्र कमरेडले राख्नुहुन्छ। मेरो यति कुरा सुन्नुभयो, मैले आफ्नो कुरा यहीँ टुङ्गाएँ।